सम्भावित महत्त्वपूर्ण नमुना प्रश्नोत्तर सेट। समय 1 घण्टा। पत्र प्रथम, विषय सामान्य परीक्षा, पूर्णाङ्क 100। खण्ड क सामान्य ज्ञान। प्रश्न नम्बर 1, बुध ग्रहको एक दिन बराबर पृथ्वीको कति दिन हुन्छ? अप्सन ए 8 दिन, बी 90 दिन, सी 58 दिन, डी 60 दिन। उत्तर चाहिँ अप्सन बी 90 दिन। प्रश्न नम्बर 2, मानव बसोबास नभएको एकमात्र महादेश कुन हो? Option A Antarctica, B Australia, C दक्षिण अमेरिका, डी उत्तर अमेरिका। उत्तर चाहिँ अप्सन ए एन्टार्क्टिका। प्रश्न नम्बर 3, सबैभन्दा बढी जनसङ्ख्या बसोबास गर्ने महादेश कुन हो? Option A Africa, B Asia, C Uttar America, D Europe. उत्तर चाहिँ अप्सन बी एसिया। प्रश्न नम्बर 4, नेपाललाई 5 विकास क्षेत्रमा कहिले विभाजन गरिएको थियो? अप्सन ए 2037 असार 23, बी 2038 असोज 26, सी 2039 साउन 23, डी 2037 असोज 26। उत्तर चाहिँ अप्सन डी 2037 असोज 26। प्रश्न नम्बर 5, क्षेत्रफलको आधारमा नेपालको सबैभन्दा सानो संरक्षण क्षेत्र कुन हो? Option A Manaslu, B Apinampa, C Krishnasar, D Kanchenjunga. उत्तर चाहिँ अप्सन सी कृष्णसार। प्रश्न नम्बर 6, मानदेवले नेपालमा कति वर्ष शासन गरेका थिए? अप्सन ए 41 वर्ष, बी 31 वर्ष, सी 21 वर्ष, डी 51 वर्ष। उत्तर चाहिँ अप्सन ए 41 वर्ष। प्रश्न नम्बर 7, बुद्ध धर्ममा निलो रङले तलका मध्ये केलाई अङ्कित गर्दछ? अप्सन ए बुद्धको शरीर, बी बुद्धको अस्थि धातु, सी बुद्धको अन्तस्करण, डी बुद्धको दाँत। उत्तर चाहिँ अप्सन ए बुद्धको शरीर। प्रश्न नम्बर 8, नेपालमा कतिवटा औद्योगिक क्षेत्र छन्? Option A 10, B 12, C 11, D 15। उत्तर चाहिँ अप्सन सी 11। प्रश्न नम्बर 9, नेपालले विश्व व्यापार सङ्गठनको सदस्यता कहिले प्राप्त गर्यो? Option A 2004 April 3, B 2004 March 4, C 2004 April 23, D 2004 June 6। उत्तर चाहिँ अप्सन सी 2004 अप्रिल 23। प्रश्न नम्बर 10, गलत कथनको पहिचान गर्नुहोस्। अप्सन ए अरोरा बोरेलिसको सिद्धान्त प्रतिपादन गर्ने वैज्ञानिक जोन डाल्टन हुन्। सी क्लोरिन ग्यास पत्ता लगाउने वैज्ञानिक हेलमेट हुन्। अप्सन सी कफासेल्स थियोरीको प्रतिपादन गर्ने वैज्ञानिक न्युटन हुन्। अप्सन सी वायुको दबाव बार एकाइमा नापिन्छ। उत्तर चाहिँ अप्सन बी क्लोरिन ग्यास पत्ता लगाउने वैज्ञानिक हेलमेट हुन्। प्रश्न नम्बर 11, एजेन्डा 21 मा कतिवटा कार्ययोजना समेटिएका छन्? Option A 120, B 130, C 125, D 135। उत्तर चाहिँ अप्सन ए 120। प्रश्न नम्बर 11, संयुक्त राष्ट्र सङ्घको सबैभन्दा पछि सदस्यता पाएको राष्ट्र कुन हो? अप्सन ए दक्षिण कोरिया, बी सर्बिया, सी दक्षिण सुडान, डी पूर्वी टिमोर। उत्तर चाहिँ अप्सन सी दक्षिण सुडान। प्रश्न नम्बर 13, सार्कको 18औं शिखर सम्मेलन कुन देशमा आयोजना भएको थियो? Option A Afghanistan, B Bharat, C Pakistan, D Nepal. उत्तर चाहिँ अप्सन डी नेपाल।
प्रश्न नम्बर 14, ICC T20 विश्वकप एसिया क्षेत्र क्वालिफायर 2023 को उपविजेता मुलुक कुन हो? Option A Oman, B Nepal, C UAE, D Bharat. उत्तर चाहिँ अप्सन बी नेपाल। प्रश्न नम्बर 15, राष्ट्रिय जलस्रोत नीति 2077 कहिले सार्वजनिक भएको हो? अप्सन ए 2077 पुस, बी 2077 पुस 3, सी 2077 पुस 2, डी 2077 पुस 1। उत्तर चाहिँ अप्सन सी 2077 पुस 2 गते। प्रश्न नम्बर 16, शिक्षा विभागको स्थापना कहिले भयो र यसका प्रथम डाइरेक्टर को थिए? Option A 1915 Jangbahadur Rana, B 1915 Bawarjang Rana, C 1910 Bawarjang Rana, D 1911 Khadakjang Rana. उत्तर चाहिँ अप्सन बी 1915 बबरजङ राणा। प्रश्न नम्बर 17, त्रिभुवन विश्वविद्यालय अन्तर्गत विज्ञान तथा प्राविधिक व्यवस्थापन शिक्षा र मानविकी तथा समाजशास्त्र संकायतर्फ प्रमाणपत्र तहमा भर्ना नलिने निर्णय कहिलेदेखि कार्यान्वयन भएको हो? अप्सन ए शैक्षिक सत्र 2057 देखि, बी शैक्षिक सत्र 2065 देखि, सी शैक्षिक सत्र 2067 देखि, डी शैक्षिक सत्र 2066 देखि। उत्तर चाहिँ अप्सन सी शैक्षिक सत्र 2067 देखि। प्रश्न नम्बर 18, एलिजाबेथ बी हर्लकका अनुसार 11 वर्षमा औसत केटीको तौल कति हुन्छ? Option A 60.7 pound, B 77.5 pound, C 72.62 pound, D 67.5 pound. उत्तर चाहिँ अप्सन बी 77.5 पाउन्ड। प्रश्न नम्बर 19, जिन प्याजेका अनुसार उत्तर बाल्यावस्था कस्तो उमेर हो? अप्सन ए पूर्व क्रियात्मक अवस्था, बी ठोस क्रियात्मक अवस्था, सी औपचारिक क्रियात्मक अवस्था, डी चेतनामूलक अवस्था। उत्तर चाहिँ अप्सन बी ठोस क्रियात्मक अवस्था। प्रश्न नम्बर 20, एलिजाबेथ बी हर्लकका अनुसार उत्तर बाल्यावस्थाका बालबालिकाको समूहका विशेषता तलका मध्ये कुन होइन? अप्सन ए कम्तीमा 3-4 बालक हुन्छन्, बी समान उमेर लिङ्ग र रुचिका बालकहरू हुन्छ, बी सर्वश्रेष्ठ र सर्वमान्य एउटा नेता हुन्छ, डी बालक र बालिकासँग बस्छन्। उत्तर चाहिँ अप्सन डी बालक र बालिकासँग बस्छन्। प्रश्न नम्बर 21, भोक, निन्द्रा, प्रेम, क्रोध आदि कस्ता प्रकारका उत्प्रेरणाहरू हुन्? अप्सन ए आर्जित, बी जन्मजात, सी प्राकृतिक, डी माथिका सबै। उत्तर चाहिँ अप्सन बी जन्मजात। प्रश्न नम्बर 22, उत्तेजनाको उपस्थितिमा प्रतिदिन दोहोऱ्याउँदै जानुलाई के भनिन्छ? अप्सन ए उद्रेक, बी परीक्षा, सी अभ्यास, डी पुनरावृत्ति। उत्तर चाहिँ अप्सन डी पुनरावृत्ति। प्रश्न नम्बर 23, सम्बन्ध प्रत्यावर्तन सिद्धान्तमा उत्तेजनामा जोड दिइन्छ भन्ने कार्यपरक सम्बन्ध प्रत्यावर्तन सिद्धान्तमा केमा जोड दिइन्छ? अप्सन ए उत्तेजना, बी सबलन, सी प्रतिक्रिया, डी सिकाइ। उत्तर चाहिँ अप्सन सी प्रतिक्रिया। प्रश्न नम्बर 24, सम्बन्ध प्रत्यावर्तन सिद्धान्तमा सिकाइको प्रभाव समाप्यता नियममा आधारित हुन्छ भन्ने कार्यपरक सम्बन्ध प्रत्यावर्तन सिद्धान्तमा सिकाइको प्रभाव केमा आधारित हुन्छ? अप्सन ए निकटता, बी सिकाइ प्रभावको नियम, सी सिकाइको असरको नियम, डी सबलन। उत्तर चाहिँ अप्सन बी सिकाइ प्रभावको नियम। प्रश्न नम्बर 25, राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 अनुसार माध्यमिक तहको शिक्षाको किसिम तलका मध्ये कुन हो?
अप्सन ए साधारण र संस्कृत धार, बी साधारण र संस्कृत र प्राविधिक धार, सी साधारण र व्यावसायिक प्राविधिक, डी संस्कृत र व्यावसायिक धार। उत्तर चाहिँ अप्सन बी साधारण संस्कृत र प्राविधिक धार। प्रश्न नम्बर 26, राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 ले शिक्षक शिक्षालाई कुन रूपमा हेरेको छ? अप्सन ए शिक्षक तालिमलाई व्यवहारिक बनाउने, बी पेशागत तालिमलाई स्तरीय व्यवस्थित एवं मागमा आधारित हुने गरी सञ्चालन गर्ने, सी शिक्षक सहयोग कार्यक्रम पेशागत सहयोग सरसल्लाह पद्धतिलाई कार्यमूलक बनाउने, डी माथिका सबै। उत्तर चाहिँ अप्सन डी माथिका सबै। प्रश्न नम्बर 27, राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 ले पाठ्यक्रमको स्वरूप एवं संरचना, शिक्षण सिकाई क्रियाकलाप जस्ता पक्षलाई सम्बोधन गर्दै कस्तो दृष्टिकोण हुने पर्ने गरी औल्याएको छ? अप्सन ए नेपाली मूल्य मान्यतामा आधारित पाठ्यक्रम निर्माण, बी शान्ति र सहिष्णुतामा आधारित पाठ्यक्रम निर्माण, सी व्यावसायिक तथा जीवन उपयोगी सिप, सी व्यावसायिक तथा जीवन उपयोगी सिप प्रवर्धन गर्ने सक्ने सिप, डी माथिका सबै। उत्तर चाहिँ अप्सन डी माथिका सबै। प्रश्न नम्बर 28, दैनिक पाठ योजना नभए पनि सञ्चालन हुने तलका मध्ये कुन हो? अप्सन ए गृहकार्य, बी उद्देश्य, सी शिक्षण सिकाई क्रियाकलाप, डी मूल्याङ्कन। उत्तर चाहिँ अप्सन ए गृहकार्य। प्रश्न नम्बर 29, तलका मध्ये कुन विद्यार्थी केन्द्रित विधि होइन? अप्सन ए खोज विधि, बी प्रवचन विधि, सी समस्या समाधान विधि, डी सर्वेक्षण। उत्तर चाहिँ अप्सन बी प्रवचन विधि। प्रश्न नम्बर 30, विश्वसनीयतामा प्रभाव पार्ने तत्त्वहरूमा तलको कुन पर्दैन? अप्सन ए उमेर र प्राप्ताङ्कको विविधता, बी प्रशिक्षणको लम्बाइ र सामान्यन्तर, डी प्रश्नहरूको विगतता र विविधता, डी जाँचको अवस्था। उत्तर चाहिँ अप्सन सी प्रश्नहरूको विषयगतता र विविधता। प्रश्न नम्बर 31, वैधता स्थापित गर्ने विधिमा तलको कुन पर्दैन? अप्सन ए विषयगत वैधता, बी मापदण्डमा आधारित वैधता, सी रचनात्मक वैधता, डी समानान्तर वैधता। उत्तर चाहिँ अप्सन डी समानान्तर वैधता। प्रश्न नम्बर 32, शिक्षा ऐन 2028 को आठौं संशोधनले सामाजिक, आर्थिक वा भौगोलिक कारणले पछाडि परिएका व्यक्तिलाई विभेद रहित वातावरणमा लिने शिक्षालाई के भनी परिभाषित गरेको छ? अप्सन ए विशेष शिक्षा, बी समाहित शिक्षा, सी समावेशी शिक्षा, डी सम्मिलित शिक्षा। उत्तर चाहिँ अप्सन सी समावेशी शिक्षा। प्रश्न नम्बर 33, नेपालमा विशेष शिक्षाका लागि कस्तो प्रकारका विद्यालय सञ्चालन भएका छन्? अप्सन ए एकीकृत विद्यालय, बी विशेष विद्यालय, सी समाहित विद्यालय, डी ए र बी दुवै। उत्तर चाहिँ अप्सन डी ए र बी दुवै। प्रश्न नम्बर 34, टिपिडी कार्यक्रममा प्रत्येक शिक्षकलाई विद्यार्थीका मौजुदा सिकाइ उपलब्धि स्तर बढाउने पेसागत जवाबदेहिता बढाउने आधार तलका मध्ये कुन हो? अप्सन ए तालिम कार्यशाला, बी स्वाध्ययन अभ्यास, सी शिक्षण सुधार योजना टिआइपी, डी शैक्षिक परामर्श। उत्तर चाहिँ अप्सन सी शिक्षण सुधार योजना टिआइपी। प्रश्न नम्बर 35, टिपिडी को रोड म्याप अन्तर्गत शिक्षक पेसागत विकासको कार्य ढाँचाबाट कुन कुरा अपेक्षा गरिएको छ? अप्सन ए शिक्षकलाई निरन्तर रूपमा पेसागत दक्षता नवीकरण हुने, बी शिक्षक कार्य सम्पादन क्षमतामा सुधार हुने, सी दैनिक अनुभवबाट सिकेका ज्ञानका आधारमा पेसागत उत्कृष्टतातर्फ डोर्याउने, डी माथिका सबै।
उत्तर चाहिँ अप्सन डी माथिका सबै। खण्ड ग सूचना तथा सञ्चार प्रविधिबाट सोधिने प्रश्न उत्तरहरू। प्रश्न नम्बर 36, इन्टरनेटको सुरुवात सर्वप्रथम कुन देशबाट भएको हो? अप्सन ए बेलायत, बी रुस, सी अमेरिका, डी चीन। उत्तर चाहिँ अप्सन सी अमेरिका। प्रश्न नम्बर 37, साइबर अपराधलाई कति प्रकारमा विभाजन गरिएको छ? Option A 2, be 3, C 4, D 5। उत्तर चाहिँ अप्सन ए 2। प्रश्न नम्बर 38, विद्यालय शिक्षामा सूचना तथा सञ्चार प्रविधिको प्रयोग सम्बन्धित निर्देशिका 2069 बमोजिम शिक्षामा सूचना प्रविधि प्रयोग व्यवस्थापन समितिमा अध्यक्ष सहित कतिजना सदस्य रहने व्यवस्था छ? अप्सन ए 11 जना, बी 13 जना, सी 15 जना, डी 17 जना। उत्तर चाहिँ अप्सन सी 15 जना। प्रश्न नम्बर 39, इमेज सफ्टवेयरको पूरा रूप कुन हो? Option A engineering management and information system, B educational management information system, C electronic management information system, D educational management instruction. उत्तर चाहिँ option B educational management information system. प्रश्न नम्बर 40, विद्यालय शिक्षामा सूचना तथा सञ्चार प्रविधिको प्रयोग सम्बन्धित निर्देशिका 2069 बमोजिम शिक्षामा सूचना प्रविधि प्रयोग निर्देशक समितिमा जम्मा कतिजना सदस्य रहने व्यवस्था छ? अप्सन ए 11 जना, बी 13 जना, सी 15 जना, डी 17 जना। उत्तर चाहिँ अप्सन डी 17 जना। खण्ड घ संविधान शिक्षा सम्बन्धी ऐन तथा नियमहरू। प्रश्न नम्बर 41, नेपालको संविधान अनुसार कुन तहसम्मको शिक्षा निशुल्क हुन भनी उल्लेख गरिएको छ? अप्सन ए निम्न माध्यमिक तह, बी प्राथमिक तह, सी उच्च शिक्षा, डी माध्यमिक तह। उत्तर चाहिँ अप्सन डी माध्यमिक तह। प्रश्न नम्बर 42, शिक्षा ऐन 2028 कति चरणमा लागू गरिएको थियो? Option A 2, B 3, C 4, D 5। उत्तर चाहिँ अप्सन डी 5। प्रश्न नम्बर 43, शिक्षा नियमावली 2059 को कुन नियममा विद्यार्थी आचार संहिता सम्बन्धी व्यवस्था गरिएको छ? अप्सन ए नियम 134, बी नियम 135, सी नियम 145, डी नियम 148। उत्तर चाहिँ अप्सन ए नियम 134। प्रश्न नम्बर 44, शिक्षा सेवा आयोग नियमावली 2057 अनुसार शिक्षक सेवालाई समावेशी बनाउन स्वीकृत दरबन्दीमा खुल्ला प्रतियोगिताद्वारा पूर्ति हुने शिक्षक पदमध्ये कति प्रतिशत पद समावेशी समूहका लागि छुट्याएको छ? Option A 22, B 27, C 33, D 45। उत्तर चाहिँ अप्सन डी 45। प्रश्न नम्बर 45, स्थानीय सरकार सञ्चालन ऐन 2074 ले गाउँपालिका तथा नगरपालिकालाई कुन अधिकार प्रदान गरेको छ? अप्सन ए मातृभाषामा शिक्षा दिने विद्यालयहरूको अनुमति अनुगमन तथा निगम, बी गाभिएका वा बन्द गरिएका विद्यालयहरूको सम्पत्ति व्यवस्थापन, सी विद्यालय व्यवस्थापन समिति गठन तथा व्यवस्थापन र विद्यालयको नामाकरण, डी माथिका सबै। उत्तर चाहिँ अप्सन डी माथिका सबै। खण्ड अङ्ग सामान्य बौद्धिक परीक्षण। प्रश्न नम्बर 46, थर्मोमिटर is to ताप is to seismometer is to 8। Option A Varsha, be भूकम्पको तीव्रता, सी विद्युत धार, डी कोण। उत्तर चाहिँ अप्सन बी भूकम्पको तीव्रता। प्रश्न नम्बर 47, प्रश्नमा प्रश्नवाचक चिन्ह भएको स्थानमा कुन अक्षर उपयुक्त हुन्छ? दिएको विकल्पहरू मध्येबाट सही विकल्पको छनौट गर्नुहोस्। Option A P, B R, C S, D V.
उत्तर चाहिँ अप्सन बी are. प्रश्न नम्बर 48, तल दिएको चित्रको समूहमा नमिल्ने चित्र कुन हो? Option A B C D दिएको छ, यसमा नमिल्ने चित्रमा गोलो घेरा लगाउनु। उत्तर चाहिँ अप्सन डी। प्रश्न number 49, which of the answer figure best fit the missing space in the question figure? Option A B C D दिएको छ, यसबाट चाहिँ छान्नुहोला। उत्तर चाहिँ अप्सन डी। प्रश्न नम्बर 50, 10 वर्ष अघि बाबु र छोराको उमेरको अन्तर 15 थियो भने 50 वर्षपछि तिनीहरूको उमेरको अन्तर कति होला? Option A 15, B 65, C 50, D 70। उत्तर चाहिँ अप्सन ए 15।